आदरणीय दर्शकबिन, टसी देलेक फ्यापुला नमस्कार। म लोपेन टासी छेपेल हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आउनुस् हामीले भिडियोलाई सुरु गरौँ। बुधबार मंसिर 3 गते नोभेम्बर अनि 19 तारिक छेपा निसु चाप्गु अर्थात् टिबेटनको 9 महिना चल्दैछ। 9 महिनाको चाहिँ अनि 29 गते नै पर्यो। यो टिबेटन महिनाको 29 गते चाहिँ यसपालि दुईवटा परेको रहेछ। योभन्दा अगाडि पनि 29 गते थियो, अहिले पनि 29 गते नै पर्यो। तिथि चतुर्दशी। र यो दिनको खाम र वर्ग के पर्यो त भन्दाखेरि खाम चाहिँ कासा खाम, वर्ग घोडा वर्ग पर्नु गयो। यो टिबेटन महिनाको 29 गते चाहिँ महाकालको तिथि, यो हामीलाई थाहा भएको कुरा हो। किन भन्दाखेरि यो टिबेटन महिनाको 9 गते, 19 गते र 29 गते चाहिँ महाकालको तिथि परेको हुन्छ। यो भन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई त्यो कुरा बताइसकेको छु। यो दिनको योग चाहिँ कस्तो रहेछ भन्दाखेरि योग चाहिँ छु लुङ जलवायु यो दुईवटाको भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले प्रतिकूल योग भनेर भन्छौँ। न्यान्सी जे भनेर चाहिँ भन्छ अघि, अर्थात् न्यान्सी भनेको चाहिँ आफन्तहरू, आफ्नो प्रियजनहरू, आफ्नो इष्टमित्रहरूलाई चाहिँ अनि न्यान्सी भनेको। जे भनेको चाहिँ टाढिने भनेको है, छुटेर जाने, वियोग भएर जाने, मिसअन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि त्यसरी चाहिँ छुटेर जाने त्यस्तो हुन्छ अरे। अनि योग चाहिँ अब राम्रो छैन भनौँ न, प्रतिकूल योग परेको रहेछ, राम्रो छैन, आफन्तहरू टाढिने योग परेको रहेछ। र यो दिनमा अर्को चाहिँ यो जुन चाहिँ मैले दुई तिनवटा पात्रो यसो पल्टाएर हेर्दाखेरि चाहिँ अनि के पायो भन्दाखेरि चाहिँ जुन चाहिँ मैले दैनिक गर्ने पात्रोमा चाहिँ शीत भनेर पाएँ, शीत नामको परेको रहेछ। योभन्दा अगाडिको भिडियोमा जस्तो छ त्यही परेको रहेछ, अर्थात् हामीले घेवाहरू गर्नु नहुने भनेर परेको रहेछ। तर मैले अर्को क्यालेन्डरमा पनि यसो हेर्दाखेरि चाहिँ जस्तै अब डुक्पा क्यालेन्डर मोबाइलमा आउँछ, त्यस्तो गरेर खुनुमा पनि मैले यसो हेर्दाखेरि चाहिँ तपाईँको यो ची भनेर परेको रहेछ। हामीले मिटिङहरू गर्नु भएन, सभाहरू गर्नु भएन र त्यस्तै गरेर हामीले चाहिँ सामाजिक कामहरू हुन्छ नि त्योहरू गर्नु हुँदैन, ची परेको रहेछ। अनि डुक्पा क्यालेन्डर अनि खुनु लोथोतिर त्यसरी आएको छ। अनि अर्को चाहिँ दुर्र भनेर परेको रहेछ, अर्थात् मृतकको दाह संस्कार गर्नु नहुने दिनलाई चाहिँ हामीले दुर्र भनेर चाहिँ भन्छौँ। र मेला अग्निदेव पनि चलेको देखाएको रहेछ। अब हेर्नुहोस् है त, अब यो जुन चाहिँ डुक्पा क्यालेन्डर खुनुतिर चाहिँ शीत नामको परेको छैन, शीत भनेर परेको छैन रहेछ। किन भन्दाखेरि यो टिबेटन महिनाको 29 गते डबल आयो नि हो, त्यसैले गर्दाखेरि अलिकति क्यालेन्डरतिर चाहिँ फरक पर्नु गएछ है। अनि यो चाहिँ छ है। अब यसरी चाहिँ बताउँदै जाँदाखेरि चाहिँ हामीले कोही बेला आफूले जुन चाहिँ पात्रोबाट गरिरहेको छ त्यो पात्रोलाई नै हामीले ध्यान दिएर चाहिँ गरिरहँदाखेरि चाहिँ यो जुन चाहिँ अहिले के अरे डुक्पा क्यालेन्डर खुनुकोहरूको होइन, मैले विशेष गरेर दिन हेर्ने त खुनुको हो र अर्को पनि हेर्छु है। अनि डुक्पा क्यालेन्डरतिर अलिकति यो डबलहरू आउँदाखेरि यसरी छुटिने, कोही बेला अब थप अरू गुरुले बताउँदाखेरि त्यो अलिकति अर्को बताइदिने, अब उहाँहरूले कुन चाहिँ क्यालेन्डर हेर्दैछ त्यो क्यालेन्डरको हिसाबले बताइदिने, त्यो हुँदाखेरि चाहिँ अलिकति फरक पनि पर्नु जाँदो रहेछ है, त्यस्तो रहेछ। अब हजुरले बुझ्नुभयो नि अघि यो डुक्पा क्यालेन्डर, यो लुनर क्यालेन्डर भनेर छ, त्यसमा चाहिँ ची भनेर आएको छ, धुर्रु छ अग्निदेव अनि मेल्हा भनेर रहेछ है। अनि यो खुनुमा पनि ची भनेर छ, धुर भनेर छैन है। र मैले जुन चाहिँ हेर्ने यसमा चाहिँ अनि शीत मात्रै भनेर परेर छ। अनि मैले अहिले जुन चाहिँ क्यालेन्डरहरू बताएँ त्यो क्यालेन्डर सबैमा चाहिँ सोजोङ भनेर बताएको छ। सोजोङ अर्थात् व्रत बस्ने दिनलाई भनेको हो है। व्रत बस्ने दिन चाहिँ अब मैले यहाँ तिनवटा क्यालेन्डर हेरेँ, तिनवटामै बताएको रहेछ, व्रत बस्ने दिन भनेर चाहिँ बताएको रहेछ है। मैले तपाईँहरूलाई जानकारी गराएँ, नत्र भए अलिकति कन्फ्युज हुन्छ फेरि है। र नक्षत्र चाहिँ नक्षत्र त सेम छ, सबको एउटै हो। नक्षत्र चाहिँ सारी भनेर परेको छ। यो सारी भन्ने नक्षत्र चाहिँ राम्रो नक्षत्र हो। यहाँनिर एकदम न्युला गुरु कर्माङ्गा भनेर भन्दैछ है, एकदम चाँडै तर परिवर्तन भएर जाने, चाँडै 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 त्यस्तो हुने कामहरू जे गरे पनि चाँडै भइदिने तर एकछिनमै परिवर्तन भएर जाने हो, त्यस्तो खालके चाहिँ नक्षत्र परेको रहेछ। यो नक्षत्रको बेलामा चाहिँ हामीले अरू ठाउँतिर जाने, अरू ठाउँमा गएर चाहिँ हामीले केही कामहरू गर्ने, फर्केर आउने, अरू ठाउँमा जाने, केही व्यापारहरू गर्ने, फर्केर आउने, यी त्यस्तो के अरे स्थायी रूपमा गर्ने नभएर चाहिँ हामीले गएर गरेर फर्किने हो। त्यस्तो कामहरू गर्नुको लागि चाहिँ यो नक्षत्रले चाहिँ राम्रो हो भनेर चाहिँ बताइरहेछ है। त्यो यस्तो बेलामा चाहिँ गऱ्यो भने अब त्यस्तो कामहरू गर्दाखेरि चाहिँ अब हुने रहेछ। यो दिनमा कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु भएन नि त। टिबेटन महिनाको 29 गते पऱ्यो, योभन्दा अगाडिको जस्तै हो है। ला ख्याम सातो हराउँछ भनेर चाहिँ भन्छ हो, त्यसैले कपाल काट्नु हुँदैन। यहाँनिर मैले एउटा क्वेसन टिपेको छु, पुतली तामाङ भनेर हुनुहुँदो रहेछ। नयाँ घर पूजा गर्दा कुन पाठ पढ्नुपर्छ अनि पूजाको विधि बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। अब नयाँ घर हजुरले बनाउनु भयो, घरमा चाहिँ पूजा गर्नु हुँदाखेरि चाहिँ प्रायः यता हेर्दाखेरि चाहिँ अनि झिन्सेक अर्थात् होम गर्दो रहेछ, यज्ञ पनि भन्छ नि, यो यज्ञ पनि भन्छ अघि, त्यो चाहिँ गर्दो रहेछ है। अनि अब प्रायःले गर्ने हो, सबले गर्छ भन्दाखेरि होइन। अनि झिन्सेक नै गर्नुपर्छ, होम नै गर्नुपर्छ भन्दाखेरि त्यो पनि होइन। गुरुहरू आफ्नो आफ्नो हिसाबले गरिदिएको हुन्छ है। हजुरहरूले अब होम गर्नैपर्छ भने होम गरिदिन्छ, नत्र भए साङसेर्केम त हामीले गरेको हुन्छौँ। साङसेर्केम त अब एकदम इम्पोर्टेन्ट गर्नुपर्छ अघि, घर शुद्ध गर्ने अनि देवी देवताहरूलाई मनाउने हुन्छ नि होइन, त्यो पूजा हो साङसेर्केम भनेको चाहिँ। अब त्यो त अब गरेको हुन्छ, जुनै घरमा गएर पूजा गर्दाखेरि पनि सुरुमा त त्यो त गरेकै हुन्छ नि त। अनि त्यो साङसेर्केम एकदम इम्पोर्टेन्ट। अब झिन्सेक के अरे यो यज्ञ गरेन भने पनि साङसेर्केम चाहिँ गरेको हुन्छ, त्यो गर्दाखेरि पनि पुगिहाल्छ। र त्यो सँगसँगै हेर्नुहोस् है त, त्यो सँगसँगै तपाईँहरूले लु नयाँ घरमा दोमङ पढाउनु पर्यो भनेर चाहिँ तपाईँहरूले सोच्नुभयो भने दोमङ पढाउनु सक्नुहुन्छ। अब लु दोमङ नपढाउने, अब पूजा चाहिँ गर्नु पर्यो भनेर सोच्नुभयो भने पूजा गर्नु सक्नुहुन्छ है। पूजामा पनि अब गुरुहरू आफ्नो आफ्नो परम्पराको के अरे धारा हुन्छ नि होइन, त्यो धारा अनुसारको पूजा गर्ने हो नि त। जस्तै अब कन्स्यक चिदी परम्पराको लामा गुरुहरू छ भने उहाँहरूले कन्स्यक चिदी चासुमहरूद्वारा चाहिँ घरमा पूजा गर्छ है। चासुम भनेको एकदम ठुलो पूजा हो। र त्यस्तै गरेर झ्याङतेर परम्पराको लामा गुरुहरू हुनुहुन्छ भने उहाँहरूले पनि आफ्नै परम्पराको विधिबाट चाहिँ पूजाहरू गरेको हुन्छ। अब निङथिक परम्पराको लामा गुरुहरू छ भने उहाँहरूले रिग्जिन दुइपा पूजाहरू गरिदिएको हुन्छ। हो त्यस्तो प्रकारले पूजाहरू गर्छ। यही पूजा गर्छ भनेर चाहिँ मैले ठेट रूपमा भन्नु चाहिँ मिल्दैन है। यही पूजा नै गर्छ, यही पूजा नै हो भनेर चाहिँ त्यसरी भन्नु मिल्दैन। लामा गुरुहरू कुन चाहिँ परम्पराको लामा गुरु छ, लामा गुरुलाई हेर्ने हो। निङमा परम्पराको लामा गुरुहरूमा झ्याङतेर गर्नेछ नेपालमा अहिले विशेष गरेर कसै चिँदै बढी गर्छ, निङथिकहरू गरिरहेछ है। र काजु परम्पराको लामा गुरुहरू हुनुहुन्छ भने उहाँहरूले आफ्नै के अरे परम्पराबाट आएको पूजाहरू गर्छ। यस्तो हो है। यही पूजा गर्नुपर्छ भने ठेट त अब त्यो त कसैले पनि बताउनु सक्दैन, आफ्नो आफ्नो परम्परा हुन्छ। यो चाहिँ हामीले बुझ्नुपर्छ है त। हजुरहरूको घरमा पूजा गर्दाखेरि प्रायः चाहिँ अब गुरु रिम्पोछेको पूजा गरेको हुन्छ। किन भन्दाखेरि अनि गुरु रिम्पोछे चाहिँ हाम्रो मेन मान्छौँ नि त है, त्यसैले हो। त्यसैले गर्दाखेरि अब यो पूजा गर्नुपर्छ, विधि यो हो भनेर चाहिँ मैले भन्नु मिल्दैन। विधि पनि आफ्नो आफ्नो परम्पराको आफ्नो आफ्नो विधि हुन्छ। हजुरहरूले अब नयाँ घर बनाउनु भएको छ, हजुरले पूजा गर्नु चाहनुहुन्छ भने गर्नुहोस्, एकदम राम्रो। अब होम पनि गर्नु चाहनुहुन्छ भने होम पनि गर्नुहोस्, राम्रो। दमङ पढाउनु सक्नुहुन्छ कि। अब होम दमङहरूलाई चाहिँ अब 2 दिन जस्तो समय त लगाउनु परिगयो। अब एक दिनमै गर्नुपर्छ भने लामाहरू अलिकति धेरै राख्नुहोस्, अलिकति धेरै राखेर पढ्दाखेरि पनि सकिहाल्ने कुरा हो है। त्यस्तो प्रकारले पूजाहरू गर्नुहोस् हजुरहरूले। अनि पूजाहरू गर्नुभयो भने चाहिँ नयाँ घरमा आफूलाई पनि मन शान्ति हुन्छ। मन शान्ति हुनु भनेको नै राम्रो हुनु हो नि त है। अब यो भिडियोमा यति नै भन्नु पर्ला। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयर त गरिरहनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद हजुरहरूलाई। यदि हजुरहरूले चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै आजलाई म लोपेन टासी छोपेल बिदा चाहे। हस्त, धन्यवाद।